किनभने 1988 23 अगस्त भारतको सम्पूर्ण गोर्खाहरूले काजुली फेरेको दिन हो। त्यो ऐतिहासिक दिन हो। हामी नेपालको रैती थियौँ। आज महामहिम सुवास घिसिङको दुर्दशाले गर्दा हामी भारतको फर्स्ट क्लास सिटिजनसिप भएको छौँ। यो बुझ्नुपर्छ, भारत सरकारले पनि बुझ्नुपर्छ। हामी फर्स्ट क्लास सिटिजनसिप भएको तात्पर्य पनि हामीलाई हेपाई हुँदैछ। हामीले थुप्रै बलिदान दियौँ यो देशको लागि, यो गोर्खाले, यो पहाडको गोर्खाले, भारतभरिको गोर्खाले। तर अहिलेसम्म पनि न्याय पाएको छैनौँ। कारण के हो? अब बीजेपी सरकारले मुख खोलेको हुनुपर्छ, भारतको गृहमन्त्रीको मुखको ढकनी खोलेको हुनुपर्छ, भारतको प्रधानमन्त्रीको मुखको ढकनी खोलेको हुनुपर्छ। हामीले अप्सन दिइसकेको छौँ, हामीले अप्सन दिइसकेको छौँ, ABCD के दिन्छौ अब हामीलाई? यो गोर्खालाई कसरी खुसी राख्छौँ? अब कालो झन्डाबाट सुरु गरेको छौँ। यो कालो झन्डा त्यसै लागेको होइन, हामी खुसी छैनौँ, यो पहाड खुसी छैन, यो पहाडको जनता खुसी छैन। सोच्नुपर्छ, यो गोर्खा सिधा सादा हो, इमान्दारी छ, तर यो गोर्खाको रगतमा के छ? देशलाई बताइबस्नु पर्दैन। हामी सिमाना रुँगेर यो देशलाई चैनको निन दिन्छौँ, तर देशले हामीलाई आजसम्म केही दिएको छैन। 20 वर्ष भयो सरकार बनाउनुमा यो पहाडले मद्दत गरेको, 20 वर्षसम्म जिउको तिल छ। अब सरकारले झट्टै भन्दा झट्टै यो गोर्खाहरूलाई न्याय दिनुपर्छ, नत्र भने फेरि 86को आन्दोलन त देखेकै हो, सेन्टरले पनि स्टेटले पनि। हामीलाई स्टेटलाई भन्नु केही छैन। बङ्गाल सरकारले श्वेत पत्र निकालेर भनिसकेको छ, दिइसकेको छ, हात काटिसकेको छ। अब भारत सरकार बोल्नुपर्छ, यो गोर्खालाई न्याय झट्टै दिएको हुनुपर्छ। हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले डेडलाइन दिइसकेको छ। यो डेडलाइन भित्रमा भारत सरकारले यो गोर्खाहरूलाई न्याय दिइसकेको हुनुपर्छ। दिनदिनै पहाडको अवस्था बिग्रिँदैछ। हेर्नु हुँदैछ, बङ्गलादेश नजिकको देश हो, बुझ्नुपर्छ भारत सरकारले। अब समय आएको छ, सबै पार्टीहरूलाई यहाँबाट मेरो अपिल, सबै झन्डा थन्काएर एक स्वाभिमानी गोर्खा भएर हामी अगाडि आउँ। अभी नहीं तो कभी नहीं, समय छैन। आउनुहोस्, युवाहरू दौडिनुपर्छ, युवतीहरू दौडिनुपर्छ, समय छैन। दार्जिलिङको स्थिति खराब भएर गइसक्यो। भारत सरकारले बुझेको हुनु।
नत्र भने फेरि यो जग्गा कस्तो हुन्छ? चाइना नजिक छ, बङ्गलादेश छ नजिकमा, भुटान छ, नेपाल छ। सोच्नुपर्छ भारत सरकारले अब देशको समस्या हल गर्नुको लागि बनेको सरकार देशको समस्या हल गर्नुको लागि अब बोल्नु पर्यो। समय छैन, थुप्रै कुरा छ भन्नु। मेरो सानो सभा नै समाप्त गर्दछु। धन्यवाद।